इस्लाम परम्परा अनुसार पवित्र केन्द्र मानिन्छन् साउदी अरबका मक्का र मदिना। हज अर्थात् तीर्थयात्राका लागि हरेक वर्ष संसारभरका मुस्लिम धर्मावलम्बी साउदी अरब पुग्छन्। नमस्कार, हिमाल खबरमा यहाँहरूलाई स्वागत छ। म शमशाद।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालबाट पनि वर्षेनी सयौं मुस्लिम हज गर्न जाने गरेका छन्। यस वर्ष 1171 जना हजयात्री सहभागी हुँदैछन्। जेठ 2 गते राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले उनीहरूलाई विदाई गरे। परापूर्वकालदेखि चल्दै आएको परम्परा जोगाउनु पर्ने भन्दै उनले हजयात्रीहरूलाई शुभकामना दिएका थिए। नेपाली हजयात्री विभिन्न चरणमा साउदी अरब गइरहेका छन्। यसमध्ये पहिलो उडान जेठ 3 गते राति भएको छ।
मेरो बुवा जब हज गर्न जानुभयो, दैलेखबाट पैदल बम्बईसम्म गएर बम्बईबाट पानी जहाजमा, त्यस बेलामा हवाई जहाज थिएन त रेल थिएन, उहाँ जानुभयो। सायद काबा शरीफ गुम्बदे खजरामा दुआ गर्नुभयो होला। आज त्यो दुआ हामीहरूलाई लागु भयो, हामी गयौँ।
बिहिबार बिहान काठमाडौँको कश्मीरी मस्जिदमा भेटिएका बशीर बख्श मियाँ अहिले 73 वर्षका भए। जति बेला उनी 5 वर्षका थिए, उनका बुवा हज गर्न जाँदा भारत हुँदै पानी जहाजबाट लामो यात्रा गरेका थिए। उनले सुने अनुसार त्यसरी जाँदा आउँदा 6 महिनासम्म लाग्थ्यो। कथा झैँ लाग्ने त्यो अवस्था देखेका उनले देख्दा देख्दै हजयात्री विमान चढेर जान थाले। यसअघि 8 वर्ष पहिले हजमा गएका उनी यसपालि पनि जाँदैछन्।
अहिले त मलाई हज गर्न त आसानी छ त, हवाई जहाजमा बस्ने, काठमाडौँको एयरपोर्टबाट सुइँ उडाएर जद्दा लग्छ, जद्दाबाट फेरि अर्को जहाजले लग्छ, काबा उतारिदिन्छ, हिँड्न पनि परेन मलाई, आसानी छ। तर हज गर्नु कमाल नै, त्यसलाई बचाउनु, हजको एर्कानलाई बचाउनु र आफ्नो जिन्दगीलाई बचाउनु, इमानमा रहनु, आस्थामा रहनु, त्यसलाई भनिन्छ हाजी।
नेपालमा सरकार मार्फत हज यात्रामा जाने क्रम 2021 सालदेखि सुरु भएको हो। त्यसअघि नेपाल हजयात्री भारतको मुम्बई हुँदै पानी जहाजबाट साउदी अरब जान्थे। हजयात्रीको सहजता र व्यवस्थापनका लागि अन्जुमन इस्लामिया नामक संस्थाको अगुवाईमा 2020 सालमा रौतहटमा मुस्लिम अगुवाहरूको भेला भएको थियो। भेलाले सरकारसँग हज समितिको माग गरेको थियो। सोही बमोजिम सरकारले 2021 सालमा हज समिति गठन गर्यो। हज यात्रामा पठाउने सम्पूर्ण व्यवस्थापन हाल गृह मन्त्रालय मातहत रहेको हज समितिले गर्दै आएको छ। समितिले यस वर्ष प्रति व्यक्ति 3,70,000 रुपैयाँका दरले शुल्क लिएको छ। हजलाई इस्लामको 5 स्तम्भमध्ये एक मानिन्छ। हिजरी पात्रोको 12 महिना जुलहिज्जाको 8 देखि 12 तारिकसम्म हजको मुख्य विधि गरिन्छ। यसबाहेक पनि हज यात्री महिना दिनसम्म मक्का र मदिनामा विभिन्न धार्मिक कर्ममा सहभागी हुन्छन्। सुनसरी इटाहरीका मोहम्मद जैनुल यसपालि श्रीमती हबीबा खातुनसँग हज यात्रामा जाँदैछन्। त्यहाँ दुआ माग्ने उनी बताउँछन्।
इस्लाम धर्मावलम्बी अनुसार 5 रुक्नमध्ये हज गर्नु पनि एउटा रुक्न अन्तर्गत पर्दछ। त्यस कारणले अल्लाहको घरमा अल्लाहले बोलाएपछि मुसलमानहरू एकपल्ट जिन्दगीमा एकपल्ट हज गर्न जानुहुन्छ। त्यसै क्रममा म पनि भगवान्ले मलाई बोलाएको, उहाँ गएर प्रार्थना गर्छु, आफ्नो लागि गर्छु, देशको लागि गर्छु, समाजको लागि गर्छु, आफ्नो घर खानदान बालबच्चाको लागि गर्छु। तमाम मुसलमान दुनियाँको जति पनि छ देशहरू, तिनीहरू सम्पूर्ण समुदायहरूको लागि म भगवान्सँग अल्लाहसँग प्रार्थना गर्छु।
हज गर्न आफ्नो विशुद्ध कमाईको पैसा खर्च गरेर जानुपर्ने मान्यता छ। सुनसरी हरिनगर गाउँपालिका स्थित घुस्कीका जलाउद्दिन अन्सारीले हज गर्ने उत्कट इच्छा भए पनि विगतमा पैसाको जोहो गर्न सकेका थिएनन्। 73 वर्षको उमेरमा यसपालि बल्ल उनको सपना पूरा हुँदैछ।
हज गर्न जान्छु इच्छा थियो धेरै दिनदेखि, यसपालि कबुल भयो। दुईटा छोरा छन्, एउटा छोरी, छोराहरूले पनि सहयोग गरो। मक्का-मदिना त्यहाँ अल्लाहले हामीले बोलाएको छ।
स्वस्थ र आर्थिक हिसाबले सक्षम व्यक्तिहरू जीवनमा कम्तीमा एक पटक हज गर्न अनिवार्य जानुपर्ने इस्लामको मान्यता छ।
हज ऊ माथि फर्ज गर्नुभएको, अनिवार्य गर्नुभएको जसलाई चाहिँ इस्तिताअत छन्। अनि इस्तिताअत भनेको सिहत पनि त्यसमा आउँछन्। सिहत छ भने मात्रै, सिहत अनि धन सम्पत्ति दुइटै छ भने उसको माथि अनिवार्य गर्नुभएको छ।
नेपालबाट यस वर्ष 1100 भन्दा बढी हज यात्रीलाई 11 टोलीमा विभिन्न चरणमा पठाइनेछ।
उनीहरू जेठ ३ गतेबाट जान सुरु गरी जेठ ८ गतेसम्म साउदी अरब पुगिसक्नेछन्। असाढ ११ सम्म फर्किनेछन्। फर्कदा हाजीहरूले जमजम पानी, नमाज पढ्ने मुसल्ला, जाय नमाज, कालीन, अत्तर तथा इमली, खजुर, अन्जिर लगायत खानेकुरा कोसेलीका रूपमा ल्याउनेछन्। आजलाई यति नै, बिदा माग्छु। धन्यवाद।